एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज मैले इस्यु अफ सेयर फर क्यासको एउटा model question 2079 GIE set B question number 12 लिएर आएको छु। सुरु गरौँ है त। A company issued 8000 shares. A भन्ने कम्पनीले सेयर कति इस्युड गराएको छ? 8000 इस्युड गराएको छ अफ रुपिज 100 इच। पर सेयरको प्राइस कति रहेछ त? 100। Amount payable as under. कम्पनीले के गरेको छ? इन्स्टलमेन्ट बेसिसमा कल गराएको छ। अन एप्लिकेसनमा 25, त्यसै गरी एलोटमेन्टमा 45 र लास्टमा फर्स्ट एन्ड फाइनल कलमा 30, यसरी इन्स्टलमेन्ट बेसिसमा कल गराएको छ। Application were receive for 12,000 shares. कम्पनीले इस्यु गरेको 8000, तर एप्लाइड कति भयो? 12,000 सेयर्स भनेको यो ओभर सब्सक्रिप्सन भयो। अब सबै सेयर होल्डरलाई सेयर दिन कम्पनीले सक्दैन। And allotted to 10,000 applicant on pro rata basis. Pro rata बेसिसमा कतिलाई एलोटमेन्ट गर्ने भयो? 10,000 एप्लिकेन्टलाई प्रोराटा बेसिसमा एलोटमेन्ट गर्ने भयो र बाँकी रहेको कति? 2,000। प्रोराटा बेसिसमा 10,000, बाँकी रहेको 2,000लाई के गर्नुभयो? रिजेक्सन गर्ने भयो, रिजेक्ट गर्ने भयो। रिजेक्ट गर्दा के गर्नुपर्छ? हामीले रिफन्ड गरिदिनुपर्छ। 2,000 यसलाई के गर्ने? हामीले रिफन्ड गरिदिने। Excess application money were utilize toward sum due on allotment. जुन एक्सेस एप्लिकेसन मनी आएछ त्यसलाई एलोटमेन्टमा गएर हामीले ट्रान्सफर गर्ने, एडजस्ट गर्ने, युटिलाइज गर्ने। Where remaining application were rejected, बाँकी रहेको रिजेक्ट गर्ने, अघि नै कुरा गरिसकेँ मैले यसको। All the call money were made and duly received. सबै कल मनीहरू के भयो त अरे? ड्युली रिसिभ्ड भनेको टाइममै रिसिभ भयो, सबै पैसाहरू रिसिभ भयो। यहाँ कुनै कल इन एरियर्स र कल इन एडभान्स छैन। Journal entries for share application, share allotment र फर्स्ट एन्ड फाइनल कलको इन्ट्रिज हामी अब एउटा एउटा गरेर गर्छौँ। ए नम्बरमा छ अन सेयर एप्लिकेसन। कम्पनीले सेयर इस्यु गरेपछि के हुन्छ? एप्लिकेन्टहरूले सेयर भर्छन्, भरेपछि ब्याङ्कमा पैसा आउँछ। सुरुमा ब्याङ्क एकाउन्ट डिआर, ब्याङ्कमा पैसा आयो, कति पैसा आउँछ? जति एप्लिकेन्टहरूले भरेका छन् 12,000। चाहिएको हामीलाई 8,000 हो, तर 12,000 भराएको छ। कति पर सेयर? 25। एप्लिकेसनको रेट 25 पर सेयर गर्दाखेरि 3 लाख। टु केबाट आएको पैसा हो यो? Application to share application account 3 lakh being share application money received. जुन एप्लिकेसनबाट आएको पैसा हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि ट्रान्सफर गर्नको लागि सुरुमा सेयर एप्लिकेसन डिआर राख्नुपर्छ। Share application DR 3 lakh to share capital. Share क्यापिटलमा कति ट्रान्सफर गर्ने? जति कम्पनीको इस्यु सेयर छ त्यति मात्र ट्रान्सफर गर्ने। कम्पनीले इस्यु गरेको सेयर कति हो त? 8,000। 8,000 इन्टु रेट अफ एप्लिकेसन कति छ? 25 छ, गर्दाखेरि 2 लाख। त्यसै गरी बाँकी रहेको सेयर के गर्नु पर्यो त? प्रोराटा बेसिसमा एलोट गर्नुपर्ने भनेको छ कम्पनीले। अनि एक्सेस एप्लिकेसन मनी सेयर एलोटमेन्टमा ट्रान्सफर गर्ने भनेको छ।
एक्सेस एप्लिकेसन मनी हामी के गर्छौँ? सेयर एलोटमेन्टमा एडजस्टमेन्ट गर्छौँ। कति एक्सेस भएको छ? हामीलाई एप्लिकेसन आएको छ 12,000, अनि हामीले रिजेक्ट कति गऱ्यौँ? 2,000। गर्दाखेरि बाँकी कति रह्यो? 10,000। 10,000लाई के गर्ने भनेको छ? प्रोराटा बेसिसमा दिने भनेको छ। तर कम्पनीलाई चाहिएको कति हो त? 8,000 मात्र हो। 10,000मा कति बाँकी रह्यो? 2,000 बाँकी रह्यो। 2,000लाई के गर्ने हामीले? त्यो एप्लिकेसनको मनीलाई एलोटमेन्टमा ट्रान्सफर गरिदिने। रेट अफ एप्लिकेसन 25 गर्दाखेरि 50,000 टु जुन उब्रिएको पैसा के गर्ने हामीले? रिजेक्ट गर्ने, त्यसलाई ब्याङ्कबाट पैसा ट्रान्सफर गरिदिने। कति रिजेक्सन भएको छ त? 2,000 सेयर्स रिजेक्सन भएको छ। 2,000 सेयर्सलाई हामी रिजेक्सन गरेर ब्याङ्कबाट रिफन्ड गरिदिने। गर्दा पनि 50,000 नै हुन्छ। Being share application money transfer to share capital allotment and rest refunded. यसरी हामी न्यारेसन लेख्छौँ। हाम्रो सेयर एप्लिकेसनको काम सकिसकेको छ। अब हामी एलोटमेन्टतर्फ लाग्छौँ। बी नम्बरको छ हाम्रो अन सेयर एलोटमेन्ट। सुरुमा एलोटमेन्टको जर्नल इन्ट्री गर्दाखेरि ड्यु एमाउन्टको इन्ट्री गर्नुपर्ने हुन्छ। हामीलाई पैसा आएकै छैन, त्यही भएर ड्युको इन्ट्री गर्ने हामीले। सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, कतिले डेबिट गर्ने? जति कम्पनीको इस्युड सेयर छ त्यतिले डेबिट गर्ने। कम्पनीलाई चाहिएको 8,000, 8,000 into 8,000 into 25, sorry 45 गर्दाखेरि 3,60,000। To share capital account कति हुन्छ? 3,60,000 being share allotment money due. यसरी हामी यसको इन्ट्री गर्छौँ। हाम्रो यहाँनिर सेयर क्यापिटल एकाउन्टमा यहाँ पनि छुट्याएर रहेछ, यहाँ पनि मैले लेखेँ सेयर एलोटमेन्ट एकाउन्ट हुन्छ। यो एकाउन्ट लेख्न नछुटाउनु होला। जब अब ब्याङ्कमा पैसा आएपछि, एलोटमेन्टको पैसा आएपछि ब्याङ्क एकाउन्ट डिआर हुन्छ। ब्याङ्कमा कति पैसा आउँछ? ब्याङ्कमा आउने पैसा भनेको हामीलाई आउनुपर्ने 3,60,000 हो, तर जुन एक्सेस एप्लिकेसन आएछ हामीले त्यसलाई केमा ट्रान्सफर गराएछ? एलोटमेन्टमा ट्रान्सफर गराएछ। यो अब ट्रान्सफर गरेको एलोटमेन्टको मनी हामीलाई फेरि प्राप्त हुँदैन, त्यसैले हामीले के गर्ने? यहाँबाट माइनस गर्ने, घटाउने। कति घटाउने? सेयर एलोटमेन्टमा हामीले कति ट्रान्सफर गराएछ? 50,000 ट्रान्सफर गराएछ। यो 50,000 घटाउने, बाँकी रहेको पैसा मात्र हामीलाई ब्याङ्कमा आउँछ। घटाउँदाखेरि 3,10,000 हुन्छ। टु सेयर केबाट आएको रकम हो यो? एलोटमेन्टबाट। Allotment account CR 3,10,000 being money received.
अब हामी फर्स्ट एन्ड फाइनल कलतर्फ लाग्छौँ। सी नम्बरमा on first and final call. First and final कलको गर्दा पनि हामी ड्युबाट सुरु गर्छौँ। बाँकी रहेको फर्स्ट सेयर, सर्टकट लेखेँ मैले यसलाई, first and final call account. First and final कलको कति बाँकी छ त? हामीलाई कम्पनीलाई चाहिएको भनेको 8,000 share, 8,000 shares. First and final कलको एमाउन्ट कति छ? कल गरेको 30 भनेको 8,000 इन्टु 30 गर्दाखेरि, 8,000 इन्टु 30 गर्दाखेरि 2,40,000 to share capital account 2,40,000 being first and final call money due. First and final कलको ब्याङ्कमा पैसा आएपछि हामी के इन्ट्री गर्छौँ त? ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डिआर, ब्याङ्कमा कति पैसा आउँछ? 8,000 सेयर्स इन्टु 30 गर्दाखेरि यति नै पैसा आउँछ। हामीलाई कुनै पनि कल इन एडभान्स र कल इन एरियर्स छैन। यदि क्वेसनले भनेको भए हामी त्यसको पनि एडजस्टमेन्ट गर्थ्यौँ यहाँ, तर केही पनि भनेको छैन। टु सेयर केबाट आएको यो? First and final call account 2,40,000 being share first and final call money received. यसरी हामीले तिनटैको जर्नल इन्ट्री सकाएका छौँ।